यस कार्यक्रम सञ्चालन गर्नको लागि अध्यक्षज्यूको अनुमति लिएर सुधार नेपाल संस्थाका तर्फबाट म सचिव भीम चामलिङको यहाँहरूलाई न्यानो अभिवादन या टक्राउन चाहन्छु। र यस कार्यक्रमको सभापति आसन ग्रहण गरिदिनका लागि यस संस्थाका अध्यक्ष श्री निनाचन्द्र राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। र हाम्रो कार्यक्रमको छलफलको विषय भने चाहिँ बीपी हस्पिटल सुधार र भिसी नियुक्तिको बारेमा सम्बन्धमा हामीले चाहिँ सम्पूर्ण स्थानीय राजनीतिक दलहरू, प्रदेश सांसद, सङ्घीय सांसद लगायत भूपू मेयर, उपमेयरहरू उहाँहरूलाई पनि हामीले पत्र काटेका थियौँ। उहाँहरूको विभिन्न कार्यक्रमहरू अन्त पनि आज नै परेकोले गर्दा व्यस्तताका कारणले उहाँहरू आउन नसकेको हामीले विभिन्न सूचनाहरू पाइरहेका छौँ। म उहाँहरूको नाम वाचन गर्न चाहन्छु। राजेश खिमदुङजी, सामाजिक अभियन्ता, उहाँलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी फत्तबहादुर खड्का, राष्ट्रिय साझा पार्टीको हुनुहुन्छ, केन्द्रीय सदस्य। त्यसै गरी डम्बरबहादुर परियार, राष्ट्रिय साझा पार्टीकै हुनुहुन्छ, उहाँलाई अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ नगर अध्यक्ष हुनुहुँदो रहेछ। नगेन्द्र पानघरी लिम्बू, जनता समाजवादी पार्टीबाट प्रतिनिधित्व गर्ने हुँदो रहेछ, उहाँलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुमन महर्जनज्यू, यो जनता पुस्तकालयको सदस्य हुनुहुन्छ, उहाँलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी केशव श्रेष्ठज्यू, उहाँलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। हामीसँग यहाँ ब्लास्ट दैनिकका पत्रकार देवेन्द्र कार्कीज्यू पनि उपस्थित हुनुहुँदो रहेछ सञ्चार क्षेत्रबाट, उहाँलाई पनि अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सविता राईज्यू, क्लिक धरान मिडियाबाट, हार्दिक अनुरोध गर्दछु अतिथि आसन गर्नको लागि। त्यसै गरी किशोर आचार्यज्यू सुधार नेपालबाट हुनुहुन्छ, उहाँलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बिना मोक्तान सञ्चार क्षेत्रबाट विश्वस्त सूत्रबाट हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन गर्नको हार्दिक अनुरोध गर्दछु। श्रमिक क्षेत्रबाट नेतृत्व गर्दै आउनुभएको छ पूर्णबहादुर बन्जाराईज्यूलाई पनि अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण यस हलभित्र जो जो आफ्नो आफ्नो ठाउँबाट अतिथि आसन गर्न लागि यस संस्थाका उपाध्यक्ष, सल्लाहकार, सम्पूर्ण हाम्रो सदस्यज्यूहरूलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दै औपचारिक रूपमा कार्यक्रम घोषणा गर्न म अनुमति चाहन्छु। र सम्पूर्ण अतिथिहरूलाई स्वागत गर्ने लागि, स्वागत मन्तव्यको लागि हाम्रो यस संस्थाका सहसचिव नरहरि साम्पाङ राईज्यूलाई स्वागत मन्तव्य राख्ने लागि म उहाँलाई निमन्त्रणा गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद संस्थाका सचिव भीम चामलिङज्यू। साथै आजको यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको भिसी नियुक्ति र भ्रष्टाचार अनि त्यहाँको स्थितिहरू थुप्रै हामीले सुनिरहेका छौँ। त्यसको लागि छलफलमा राख्नुहुने यसै सुधार नेपालका अध्यक्ष निनाचन्द्र राईज्यू अनि हाम्रो यो डाइसभित्र आसन हुनुभएका विभिन्न पार्टीका अग्रजहरू, जिम्मेवारी व्यक्तित्वहरू हुनुहुन्छ। मैले समग्रमा म तपाईँहरूलाई सम्बोधन गर्छु। यहाँ बुद्धिजीवीहरू हुनुहुन्छ, विज्ञजीहरू हुनुहुन्छ अनि पत्रकार मित्रहरू हुनुहुन्छ। र आज हामी एउटा छलफल कार्यक्रममा यहाँको राजनीतिक दलहरूको के छ त धारणा भन्ने विषय सुन्नका लागि चाहिँ हामीले कार्यक्रम सम्पन्न गरेका थियौँ। तर जति बोलाएको हामी सबै आएको छौँ। हाम्रो कि टेबल कुर्सी हेर्नुहोस् यति नै हो, टम्म भरेको छ यति नै, तर तीन दलका आएनन्। माफ गर्नुहोला, काङ्ग्रेसको नगर स्तरको पार्टी अध्यक्ष सभापति होला, अनि एमालेका नगर स्तरको अध्यक्ष होला, पार्टी अध्यक्ष, अनि माओवादीका नगर अध्यक्ष, यी तिनजना मात्रै आएनन्। र हाम्रो टेबल कुर्सी चाहिँ भरियो। जे होस् हाम्रो कार्यक्रम सफल छ र हामीले बोलाएको पनि यति नै हो। हाम्रो टेबलको कुर्सी वा तिनवटा बाँकी रह्यो, त्यही तिन दल एक एकजना आएन, त्यति हो। किनभने यो धरानको सबैभन्दा ठुलो पार्टी अब तपाईँ हामी नै हो। त्यसो भएको कारणले गर्दाखेरि अब हामीभन्दा ठुलो मान्छेहरूको पार्टी छैन, हामी नै हो। पार्टी भने पनि, स्वतन्त्र भने पनि, अथवा जुनै किसिमको तहतर्फमा रहेर काम गर्ने र यो धरानलाई वास्ता गर्ने चाहिँ तपाईँ हामी नै हो। अब उनीहरूले त गरिसके, देखिसक्यौँ है, तर पनि हामीले चाहिँ उनीहरूको सुझाव चाहिएको, तर त्यो सुझाव पनि दिनलाई कन्जुसाइ गर्नुभयो। एउटा प्रतिनिधि पुऱ्याइदिएको भए त भइहाल्थ्यो होइन, तर अब त्यो बीपी कोइरालाभित्रको सुझाव समेत पनि अब हामीलाई दिनका लागि कन्जुसाइ गर्नुभयो। यद्यपि तपाईँहरू उपस्थित हुनुभयो र हाम्रो नगर यो अहिले हाम्रो नगर स्तरको यो भोलि यो केन्द्र स्तरको पनि हुनसक्छ सुधार नेपाल कार्यक्रम। हाम्रो सम्पूर्ण हाम्रो टिमको तर्फबाट यहाँहरूलाई म अभिवादन, स्वागत र नमस्कार भन्न चाहन्छु र तपाईँहरूलाई स्वागत छ। म सहसचिवको तर्फबाट तपाईँहरूलाई, मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। अब यहाँ ब्यानरमा हामी तल हेरौँ आजको विषय, तर ब्यानरभन्दा बाहिर पनि हामी जान सक्छौँ है। भिसीको नियुक्ति हामीलाई थाहा छ, यो व्याख्या गरिराख्नु पर्ने कुरा होइन, कसरी अहिलेसम्म नियुक्ति हुँदै आएको छ र भ्रष्टाचारको कुराहरूमा के के भइराखेको छ त्यो कुरा हामी त्यति व्याख्या गरिराख्न आवश्यकता छैन। तर पनि हामीले थाहा छ भुकभुक के अरे भिसीको नियुक्तिमा चलखेल हुन्छ, त्यहाँ भ्रष्टाचार छ भनेर। यो चाहिँ आफ्नो व्यक्तिगत धारणा र आफ्नो विचार, व्यक्तिगत विचार प्रस्तुत गर्ने हो। किनभने हामी जतिको मान्छेले है, हामी जतिको मान्छेले कसरी चाहिँ यो पिपी चाहिँ किन हामीले चाहिँ यति साह्रो वास्ता गऱ्यौँ भन्ने हामीलाई थाहा छ नि त। मानिसको सबैभन्दा ठुलो धन स्वास्थ्य हो है। बीपी कोइराला विज्ञान प्रतिष्ठान पनि हो, एसियाकै पनि मान्ने गुन्ने एउटा स्वास्थ्य सम्बन्धको संस्था भनेर हामीलाई थाहा छ। र यसको व्यवस्थापन हेर्ने हो भने है, ल भ्रष्टाचार र नियुक्तिमा गडबड भयो, तर के अरे त्यहाँको प्रशासन फाँटमा फोहोर मैलाको टोयलेटको व्यवस्था, टोयलेट पस्यो भने ढोकाको चुक्कुल छैन, पानी छैन, धाराको टुट्टी छैन है। त्यो पिसाब फेर्ने ठाउँ कस्तो छ हामीलाई थाहा छ। त्यो टोयलेटको छेउको पर 200 किलोमिटर के अरे 200 मिटरसम्म त्यो अब दुर्गन्ध चाहिँ नभन्नु, बास्ना चाहिँ भन्नुपर्छ होला है। त्यो टोयलेटको बास्ना है 2 मिटर परसम्म इमर्जेन्सीसम्म आइपुग्छ। त्यो कहाँ कहाँ छ तपाईँ हामीलाई थाहा छ नि। कम्तीमा त्यस्ता कुराहरू व्यवस्थापन किन गर्नु सक्दैन भिसी अथवा त्यहाँको व्यवस्थापन समितिले है। कुर्सी हेऱ्यो भने खुट्टै छैन, पङ्खा हेऱ्यो भने झुन्डिरहेछ, बत्ती झुन्डिरहेछ है, उँधो मुन्डे र उँभो मुन्डे भइरहेछ। मान्छेको त्यो क्युको व्यवस्थापन हेऱ्यो भने त्यहाँ तैचर र मैचर पहिलाको सम्झना आएको छ मलाई। यहाँ फिल्म हलमा टिकट काट्दाखेरि कस्तो हुन्थ्यो, हामी जतिको उमेरलाई थाहा छ, अरूलाई त थाहा छैन होला। यो दुईवटा हलमा टिकट काट्दाखेरि दादाहरूको मात्रै चल्थ्यो, अनि त्यो पाखुरे टाटोवाला कुण्डले मुन्द्रेहरू त्यहाँ चाहिँ कसरी भिड गर्थ्यो त्यो टिकट काट्नको लागि, ब्ल्याक मनी हामीले काट्नुपर्ने, त्यहाँको टिकट त्यसरी नै चल्छ। तपाईँ हामीले टिकट काट्नै सक्दैन। 2 दिन मैले भर्खर मात्रै मेरो सासूलाई एक दिन टिकट मात्रै काटेँ, एक दिन लाइनमा मात्रै लागेर लाएर अर्को दिन देखाएँ, 3 दिन लाग्यो, मैले गफ गरेको होइन। अनि भित्र गयो डक्टरहरू फट्ठ र फफ गर्छ। मैले त परे पनि एकजना फोक्सोको डक्टरसँग, तपाईँ जस्तो शिक्षित मान्छेले अलिक स्माइलिङ सर्भिस गर्नुहोस् न बिरामीहरूलाई, फ फुफू गर्छ क्या, हुँ हुँ गर्छ अनि बताउँछ मेरो कुरा सुन्नुहोस् न, अन्तिमको मात्रै सुन्नुहुन्छ भन्छ। त्यो 80 वर्षको बुढीले कहाँ सुन्ने, मलाई चाहिँ भन्नुहोस् न डाक्टर साहब भन्छ, अनि फर्केर किन भन्नुहुन्न त? अब म त्यहाँ उभिरहेको छ, बिरामीलाई उल्टै थर्केर आएको छ। यो त सानोतिनो कुराहरू हो नि, यस्तो कुराको व्यवस्थापन गर्न सकेको छैन क्याम्पले है। त्यो क्याम्प जानुभन्दा बरु मर्छु भनेर धेरै छ। त्यही भएर यहाँ भन्दाखेरि बरु कता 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 प्राइभेट गएर विराटनगर पुगिरहेछ मानिसहरू। त्यो भएको हुनाले धरान त हाम्रो त स्वास्थ्य मात्रै होइन, फेरि आर्थिक पाटोमा हेर्ने भने पनि मेरुदण्ड हो नि। यहाँ चाहिँ कृषिको कुराहरूमा साग सब्जी फलफुल इत्यादि कुराहरू, होटल व्यवसायीहरू, चामल भात मासु अथवा दाल तरकारी, धेरै मान्छेको व्यापार चलिरहेछ, रोजगारी पाइरहेको छ। भित्र पिउनदेखि लिएर टोयलेट सोर्नेदेखि लिएर डाक्टरहरूको खाना पकाउनेदेखि लिएर कोठा कोठामा धेरै रोजगार पाइरहेको। त्यो भएको हुनाले तपाईँ हामीले चाहिँ यो स्वास्थ्य जस्तो एउटा प्रतिष्ठान चिजलाई वास्ता किन गरिरहेको छैनौँ? थाहा छ यहाँको चाबी रिमोट माथि छ, तर हामीले यहाँ आजको छलफल राखेर के गर्नु खोजेको भने हिजो अस्ति धरानको विज्ञ जो डाक्टर प्रोफेसरहरू अथवा एउटा प्रज्ञाहरूको सल्लाह हामीले सुन्यौँ। अब यहाँको राजनीतिज्ञहरूको पनि सल्लाह सुन्छौँ, त्यसपछि फेरि व्यवसायीहरूको पनि सल्लाह सुन्छौँ, टेम्पूवालाहरूको पनि सल्लाह सुन्छौँ, व्यापारी सानातिना फुटपाथको पनि सल्लाह सुन्छौँ, कृषकहरूको पनि सुन्छौँ, बुढापाकाको पनि सल्लाह सुन्छौँ। त्यो सुझावमा आएको है, त्यसको निचोड के हो त? त्यो चाहिँ हामीले जानकारी मात्रै दिन्छौँ, ल यस्तो यस्तो आएको छ, यो के हो भनेर जानकारी दिन्छौँ। अब भनेको दबाब भनेको त पार्टीले कति गरे गरे, त्यहाँ नारा दुनियाँ नारा जुलुस दुनियाँ किसिमको के चाहिँ गरेको छैन, त्यो भन्नु मैले भनिराख्नु पर्दैन। अब हाम्रो चाहिँ अलिकति सभ्य भव्य र अलिकति विज्ञ तरिकाले चाहिँ यो क्याम्पलाई चाहिँ लैजाने सुझावबाट यो के अरे हडताल गरेर आगो बालेर टायर बालेर मुर्दाबाद जिन्दाबाद भनेर यहाँको भिसीलाई बिचरा सताउनु छैन। त्यो भिसीको रिमोट उहाँ हुन्छ, उसलाई सताएर के गर्नु? तर भिसीले यति गर्न सक्छ, टोयलेट सफा गर, बत्ती हेर, बस्ने बेन्च हेर, बिरामीको लाइनलाई कसरी सास्ती हुँदैन त्यो सहज मिला, त्यो फरर पहिला पहिला गाडीले चाहिँ भुइँ सफा गर्थ्यो, के अरे त्यो उलाएर फिनेल लाएर, फिनेलको पैसा कति मैले भन्दैछु, फिनेलैबाट करोड रुपियाँ वर्षमा आउँदो रहेछ, फिनेलले सफा गर्दैन टोयलेट। अब खाता पातामा चाहिँ हप्ताको 10 लाख होला खर्च फिनेलमा मात्रै है। टोयलेट हेर्नुहोस्, पानी छैन, चुकुल छैन, छोरा मान्छे छोरी मान्छेको थाहा छैन, छोरा मान्छेको त्यो पानी झर्ने ठाउँै छैन, गनाएर त्यहाँ बसिसक्नु हुँदैन होइन। यस्तो अवस्था त भिसीले मिलाउन सक्छ नि है। ल भ्रष्टाचार त गर्यो होला व्यवस्थित किसिमले उनीहरूले होइन, तर सानो तिनो काम हामीलाई त सानो चाहिएको छ। लाइन लाग्दाखेरि सुविधा कसरी हुन्छ? पङ्खा छैन, मान्छे यस्तोमा ढल्नु आँटेको छ, बुढाहरू काम्दै लाइनमा बसिरहेको छ लट्ठी टेकेर है। कसैले पनि त्यो बुढाहरूले यहाँ बाजे बसेर यहाँ बसेर गर्नुहोस् भने त्यो ठाउँ भए पो बिचरा छ, छैन बस्ने ठाउँ। यो सुधार होस् भन्नको खातिर यो हामी चाहिँ यसरी थोरै बोलाउनुको कारण पनि अलिक धेरै टाइम लगाएर बोल्न सकिन्छ भनेर थोरै थोरै बोलाउँछ हामी किस्ताबन्दीले। हाम्रो ठिक्क चेयरमा पुग्ने जति आउनु भएको छ, जति हामीले तपाईँलाई टार्गेट गरेको 3 पार्टी बाहेक अहिले एकजना हाम्रो माननीयजी आउनु भएको छ भन्दै म पुनः यिनीहरूको सुधार होस्, यही बारे बोल्नुहोस्, भिसीको नियुक्तिबारे बोल्नुहोस्, त्यहाँको व्यथिति अझै तपाईँहरू त विज्ञ हुनुहुन्छ, सुरुको दिनदेखि त्यहाँभित्रको आन्तरिक त्यसका बुद्धि फोक्सो कलेजो थाहा छ राजनीति गर्नेहरूलाई, तर बोल्न मान्दैन। समस्या यो छ, बोलिदिनुहोस्, उचार गरिदिनुहोस्। भोलि जनताको प्यारो चाहिँ केही गर्न नसके पनि विसङ्गति विकृति र भ्रष्टाचारलाई उजागर गरिदिनु भयो भने त्यही हो नेता। हर्क साम्पाङले के विकास गरेको थियो र भोट पायो? तपाईँहरूलाई थाहा छ के गरेको थियो हर्क साम्पाङले विकास? रुई कराई गर्थ्यो क्याम्पमा रात दिन, यतातिर रुई कराई गर्थ्यो है, जुत्ताले हान्थ्यो अब मेयर उपाध्यक्षलाई गेटबाट, गेट भत्काउनु खोज्थ्यो। अनि त्यही पानीको भन्यो, त्यही हस्पिटलको भन्यो, त्यसैले नेता बनायो त, नेता बनाउँदो रहेछ। गर्नु त केही गरेको छैन, बोली मात्रै हो। तर आज हाम्रा धरानका नेताहरू बोली पनि बोल्न सक्दैनन्। हामी जस्तो सुधार नेपालले बोलाएको यो पार्टीको नगर स्तरको सभापति अध्यक्षहरू, पार्टीको अध्यक्षहरू समेत बोल्नु मान्दैन भनेपछि आफै सोच्नुहोस्, काम किन आएन, कसरी आएन, के भएर आएन, के छ यहाँभित्र? नआउनु त कारण होला नि त। अब भ्याउनु त भ्याएन भनेको छ, उता के के कार्यक्रम अरे, तर एउटा प्रतिनिधि त पठाइदिन सक्छ नि। 3जना पार्टी जानु भने जति बोलाउनु सबै आउनुभयो, यति हो हामीले बोलाएको तपाईँहरूलाई। त्यही 3 पार्टी आएनन्, यसमा 3 पार्टीमा सरी एक पार्टी, अब उहाँ चाहिँ एउटा पुरै फुल पार्टी एउटा नगरको स्तरबाट होइन कि उहाँ चाहिँ एउटा आदरणीय माननीय हुनुभएको कारणले उहाँको पनि केही कुरा सुनौँ भनेर मात्रै हामीले बोलाएको, नत्र यो चाहिँ एउटा नगर स्तर र अलिकति त्यो स्तरलाई मात्रै हो। त्यसो भएको हुनाले आज पुनः म यहाँलाई स्वागत गर्दै, तपाईँहरूले भिसीको मात्रै होइन, भ्रष्टाचारको मात्रै होइन, सुधार चाहिँ कसरी गर्न सकिन्छ त्यो आइडिया चाहिँ दिनु पऱ्यो क्या। सुधार मात्रै भनेर भएन क्या, त्यहाँ भ्रष्टाचार मात्रै भनेर भएन, तर उपायहरू दिनु पऱ्यो नि त्यसलाई, त्यो उपायहरू चाहिँ भन्नु पऱ्यो। धन्यवाद भन्दै यहाँलाई पुनः स्वागत गर्दै मेरो छोटो स्वागत वक्तव्य यहीँ राख्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय दाई सहसचिवज्यू। र भर्खरै यस मञ्चभित्र भूपू सांसद जयकुमार राईज्यू उपस्थिति भएको छ। उहाँलाई पनि अतिथि आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। अतिथि आसन गर्नु म निरन्तर यो जोड्ने काम राख्नेछु। योभन्दा अगाडि थोरै अगाडि उपस्थित हुनुभएको रबिन श्रेष्ठज्यू, अखिल क्रान्तिकारी सुनसरी जिल्ला इन्चार्ज हुनुहुँदो रहेछ, उहाँलाई पनि अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विनोद रसैली, उहाँ सञ्चारकर्मी हुनुहुँदो रहेछ धरानबाट, उहाँलाई पनि अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बाबुराम तामाङज्यू, उहाँलाई पनि अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन गर्ने म थाँती नै राख्दै फेरि पनि पुनः यो कार्यक्रमलाई जोड्नेछु। र अहिले चाहिँ आजको हाम्रो कार्यक्रमबारे, यसको औचित्यबारे छोटो मन्तव्य राखिदिनको लागि हाम्रो यस सुधार नेपाल संस्थाका वरिष्ठ विज्ञ सल्लाहकार श्री लोकेन्द्र प्रसाद आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आजका यस कार्यक्रमका सभापति मिनाचन्द्र राईज्यू, हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, पत्रकार महोदयहरू र विज्ञ विद्वान मित्रहरू, यो कार्यक्रम आज चाहिँ हामीले राजनीतिक दलका प्रतिनिधिज्यूहरूसँगको छलफलबाट निस्किने निचोडलाई योभन्दा एक हप्ता अगाडि 24 गते यही अस्ति शनिबार हामीले बुद्धिजीवीहरू, धरानका बुद्धिजीवीहरूलाई चाहिँ हामीले बोलाएर एउटा छलफल गरेका थियौँ, बृहत छलफल भएको थियो र त्यसबाट निस्केको निचोड र यो निचोडलाई निकालेर हामी एउटा फेरि सारांशमा एउटा जिस्ट निकाल्ने प्रयत्नमा छौँ। त्यो सारांश निस्किसके पछाडि फेरि अरू छलफल गर्नुपर्ने भए अरू छलफल गरेर हामी अगाडि बढ्नेछौँ। यहाँहरूको सुझाव अति नै महत्त्वपूर्ण हुनेछ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। योभन्दा अगाडि एक हप्ता अगाडि हामीले 24 गतेको कार्यक्रममा म यहाँहरूलाई त्यसको जानकारी गराउँ। हाम्रा धरानका धेरैजना बुद्धिजीवीहरूलाई हामीले बोलाएका थियौँ, त्यसमध्ये 12 जना वक्ताको रूपमा यहाँ पाल्नुभएको थियो। उहाँहरूले महत्त्वपूर्ण मन्तव्यहरू दिनुभयो। त्यसमा यहाँहरू सबैले सुनि आउनुभएको नामहरू म वाचन गर्न गइरहेको छु, किनभने त्यो कार्यक्रमको बारेमा पनि कस्तो भयो होला यहाँहरूले अनुमान गर्न सक्नुहुन्छ, यहाँहरूको उसले क्षमताले भ्याइहाल्छ। Doctor Tanka Neupane, doctor Rajendra Pokharel, doctor Gopal Bhandari, doctor Anand Acharya, Raj Bimal श्रेष्ठज्यू प्राध्यापक, राज्यराम कार्की क्याम्पस प्रमुख Purvanchal campus engineering campus, Kashinath Paudel campus प्रमुख पिण्डेश्वर क्याम्पस, हाम्रो के अरे व्यापारिकबाट सुनसरी उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष गौरीशङ्कर अग्रवालज्यू, वरिष्ठ बुद्धिजीवी वंशी मोक्तानज्यू, बम देवानज्यू पूर्व मेयर पनि, र हाम्रो 1 नम्बर वार्डका पूर्व अध्यक्ष तथा नेपाल रेड क्रस सोसाइटी सुनसरी शाखाका लामो समयसम्म अध्यक्ष भएर अहिले नास कलेजको प्रिन्सिपल चलाइरहनु भएको छ डोमप्रसाद आचार्यज्यू र सारा स्मृति प्रतिष्ठानका प्रतिष्ठित व्यक्तित्व संरक्षक वीरेन्द्र सिंह थापाज्यू, उहाँहरूले चाहिँ हाम्रो 12जनाले चाहिँ महत्त्वपूर्ण मन्तव्य दिनुभएको थियो। मैले त्यो 24 गतेको एउटा सारांश यहाँहरूलाई चाहिँ अनुरोध गरेँ। र आजको यहाँ साथीहरू जुन वरिष्ठ साथीहरू हुनुहुन्छ उहाँहरूले पक्कै पनि हामीलाई चाहिँ महत्त्वपूर्ण सुझावहरू दिनुहुनेछ भन्ने आशा छ। सुझावहरूको क्रममा चाहिँ हामीले राखेको विषय यहाँहरूलाई ज्ञातै छ, भिसीको नियुक्ति र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको सुधार। यदि यसमा सुधारका बिनाहरू राख्ने हो भने हामी धरानवासीहरूले प्रष्ट रूपमा हामीले भन्न सक्छौँ, कम्तीमा पनि 100 बुँदा पुग्छ होला। त्यो 100 बुँदाहरू नै व्याख्या गर्न नसके तापनि मुख्य मुख्य बुँदाहरूलाई चाहिँ यहाँहरूले केलाइदिनु हुनेछ भन्ने हामीले चाहिँ आशा गरेका छौँ। र यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जुन बेला स्थापना भयो, म आफै पनि धरानवासीको हैसियतले मैले बुझ्दाखेरि यो चाहिँ दिल्लीको All India Institute of Medical Sciences जसलाई एम्स भनिन्छ, त्यो एम्सको ढाँचामा, त्यसको एम्सको मोडलमा यो बनाइएको र त्यसैको प्राविधिक सहयोग पनि यसलाई उपलब्ध छ भन्ने कुरा मैले बुझेको थिएँ। र दिल्ली म धेरैपल्ट गएँ र भाग्यवश भनौँ दुर्भाग्यवश भनौँ, म मेरो बसाइ र मेरो उपचार पनि मैले लगेको पेसेन्टको उपचार पनि एम्समै भएको थियो र एम्सलाई मैले एकदमै नजिकबाट हेर्ने मौका पाएको छु। त्यहाँका सुधारहरू, त्यहाँ भएका कामहरू, त्यहाँ भएका मोडलहरू कसरी काम गर्छन् भन्ने कुरालाई चाहिँ मैले नजिकबाट निहालेको छु। र जब त्यो कुरा चाहिँ मैले यहाँ बिपीमा हेर्न खोज्छु त्यति बेला प्राविधिक पक्ष मोडल चाहिँ ठिकै ठिकै आएको छ, तर त्यसको कार्यान्वयन पक्ष चाहिँ एकदमै कमजोर छ। र बारम्बार धरानवासीले, र म आफै पनि एउटा विज्ञानको विद्यार्थी, म इन्जिनियरिङ क्याम्पसको पूर्व प्राध्यापक पनि हो, त्यसको नाताले यसलाई म नजिकबाट बुझ्ने प्रयत्न गर्दाखेरि मैले के हेरिरहेको छु भने यहाँको हाम्रो ल्याब जो चाहिँ मेडिकल साइन्समा सबभन्दा टेस्ट गर्दाखेरि चाहिँ त्यसैको आधारमा, त्यसैको रिलायबिलिटीको आधारमा चाहिँ हामी उपचार गर्छौँ, मेडिसिनहरू दिँदै गरेका छौँ डाक्टरहरूले, र त्यो रिलायबल छ कि छैन भन्ने सम्बन्धमा चाहिँ जहिले पनि प्रश्न उठेको छ। र त्यस्ता प्रश्नहरू म माथि पनि उठे, किनभने जब मैले नै आफै उपचार गर्न गएँ र मलाई यसको चाहिँ प्यारामिटरहरू, रिफरेन्सेसहरू मलाई थाहा छ, म आफै विज्ञानको विद्यार्थी भएको नाताले त्यसमा हेर्दाखेरि भनौँ न टेस्टमा नआउनुपर्ने रिपोर्टहरू म आफैमाथि पनि आएको छ र यो बडो दुःखद कुरा हो। र मैले चाहिँ भारतका विभिन्न हस्पिटलहरू जुन एकदम प्रख्यात हस्पिटल छ, मेदान्त हस्पिटल अथवा एपोलो हस्पिटल, एम्स त भनिहालेँ मैले, सफदरजङ्ग हस्पिटल, यी सबैमा मैले जाने मौका पाएँ। र त्यो जाने मौकाको क्रममा मैले त्यहाँ देखेका सुधारहरू, त्यहाँ देखेका चाहिँ उपकरणहरू, त्यहाँ देखेका विज्ञानहरू, त्यहाँ देखेका प्रविधिहरू र त्यहाँ देखेको व्यवहारहरू चाहिँ मैले यहाँ पाइरहेको छैन। र हाम्रा प्राविधिकहरूले पनि, चिकित्सकहरूले पनि जस्तो एउटा पेसेन्टलाई लेम्यानको हैसियतले व्यवहार गर्नुपर्ने हो, एउटा गुड म्यानर देखाउनु पर्ने, ह्युम्यानिटी देखाउनु पर्ने, इन्टिग्रिटी देखाउनु पर्ने, त्यो मैले जति मात्रामा पाउनुपर्ने त्यति पाइरहेको छैन। जबकि मेडिकल साइन्समा उहाँले ढाडमा हात यति मात्रै राखेर don't worry मात्रै भन्नुभयो भने पनि एउटा पेसेन्ट कति खुसी हुन्छ, तर त्यो मैले एउटा ह्युम्यानिटी देखिरहेको छैन। यसै सम्बन्धमा यहाँहरूको सुझाव प्राप्त हुनेछ भन्ने हामीले आशा गरेका छौँ। र यसको साथसाथै हामीले त्योभन्दा जस्ट अगाडि 24 गतेभन्दा अगाडि आइतबार 18 गते, यही जेठको 18 गते यही कोशी प्रदेशका माननीय स्वास्थ्य तथा वातावरण मन्त्री श्री भूपेन्द्र राईज्यूलाई पनि एउटा ज्ञापन पत्र बुझाएका थियौँ सुधार नेपालको तर्फबाट, र उहाँले पनि एउटा सकारात्मक छलफलको क्रममा चाहिँ सकारात्मक कदम चाल्ने भन्ने चाहिँ हामीलाई आश्वासन दिनुभएको थियो यही जेठ 18 गते। यसको अर्थ के रहेछ भने जेठ 18 गते हामीले एउटा कार्यक्रम गऱ्यौँ, जेठ 24 गते गऱ्यौँ र आज जेठ 30 गते यहाँहरू बुद्धिजीवीहरूसँग, राजनीतिक दलका प्रतिनिधिहरूसँग हामी छलफल गरिरहेका छौँ। यहाँहरूको निचोडले चाहिँ हामीलाई मार्गदर्शन दिनेछ र आगामी दिनहरूमा यहाँहरू सुधार नेपाललाई चाहिँ जहिले पनि सुझावहरू दिनुहुनेछ भन्ने आशा गर्दै म कार्यक्रमको सम्बन्धमा यति भन्दै बिदा हुन चाहन्छु। फेरि भेटौँला, नमस्कार।
धन्यवाद आदरणीय विज्ञ सल्लाहकारज्यूको यहाँको छोटो मन्तव्य यस कार्यक्रमको बारेमा स्पष्ट पारिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। राजेश खिम्दोङ सामाजिक अभियन्ता हुनुहुन्छ, उहाँलाई माइक हस्तान्तरण गरिदिनु होला।
धन्यवाद।
कार्यक्रम सञ्चालकज्यू र यस आयोजित कार्यक्रमका सभा अध्यक्षज्यू र यहाँ उपस्थित माननीयज्यू र यहाँ सम्पूर्ण उपस्थितिहरूलाई म राजेश खिमदुङ हार्दिक अभिवादन गर्दछु। र धरानको व्यथिति, विसङ्गति, भ्रष्टाचार, लुटतन्त्रको विषयमा हामीले धेरै पहिलेदेखि आवाज उठाउँदै आइरहेका छौँ, बोल्दै आइरहेका छौँ। र हामीले धरानलाई कसरी सुधार्न सकिन्छ, कसरी सभ्य समाज बनाउन सकिन्छ भनेर हामी दिनरात सोचेर त्यही काममा हिँडिरहन्छौँ। तर हामी भनेको एउटा भुसुना हो, हाम्रो कुरा कसैले पनि सुन्दिँदैन। तर यसको जिम्मेवार व्यक्तिहरू भनेको राजनीति दलहरू नै हुन्, जसलाई हामीले शिरमा बोकेर हिँडेका थियौँ। तर धरानका स्थानीय राजनीति दलहरूले यसको विषयमा कहिले पनि सोचेन, आफ्नै पेटको लागि मात्रै सोचे। र त्यही विषयमा अब धरानमा एउटा हाम्रो एसियाकै ठुलो हस्पिटल भनेर भनिन्छ र यो हस्पिटललाई बिगार्नका निम्ति केन्द्रबाटै चाहिँ सुनियोजित तरिकाले लागेको बुझिन्छ। र कहिले सार्ने हल्ला गरिन्छ, कहिले के गर्ने, कहिले डाक्टरहरूलाई आन्दोलन गराउने। अब ती डाक्टरहरू पनि अब पार्टीकै, देश चलाउने पार्टीकै सदस्य लिएर बसेका छन् है, इसारा त पालन गर्नु पर्यो। त्यो कारणले गर्दाखेरि अब जुन सुधार नेपालले एक किसिमको कार्यक्रम गर्नुभएछ, यसमा चाहिँ धेरै धेरै धन्यवाद। अब हामी तर ग्राउन्ड लेभलबाट चाहिँ जाग्नुपर्छ। र धरानमा यो जुन बीपी हस्पिटलमा हामी उपचार गर्न गइन्छ, त्यहाँ डाक्टरहरूको धेरै नै लापरवाही छ। एउटा जीवन जस्तो अति संवेदनशील कुरामा, स्वास्थ्य जस्तो अति संवेदनशील कुरामा अब हामी कसैले चासो दिएनौँ भने यिनीहरूले तपाईँ हाम्रोलाई ठुलो भोलि असर पुर्याउन सक्छ। म एउटा सानो उदाहरण दिन चाहन्छु। 1.5 वर्ष पहिले एकजना रामपुर बेलाका नगरपालिकाबाट उपचार गराउन आएका थिए। उहाँको बाबाको उमेर लगभग 70 वर्ष पुगेको थियो। खकारमा खासी आएछ, त्यहाँबाट यहाँ ल्यायो, हिँड्दै हिँड्दै आएको। अनि एउटा डक्टरले खोइ बिपी हाई कि के भयो भनेछ, ट्याब्लेट पनि खुवाइदिएछ अनि इन्जेक्सन ल्याउनु लगाएछ। 4वटा एकैचोटि इन्जेक्सन लगाइदियो। 4वटा इन्जेक्सन लगाइदिइसकेपछि बेहोस भयो। बेहोस भएपछि त्यहाँका डक्टरले ल्याउ यहाँ उपचार हुँदैन, बाहिर लैजा भन्यो, जबरजस्ती झिको अनि माथि विजयपुर हस्पिटलमा लगेर उपचार गराए, तर विजयपुर हस्पिटलमा खस्यो। अब त्यसको विषयमा हामीले आवाज उठायौँ, भिसीलाई पनि भन्यौँ, केही मिडियाकर्मी युट्युब साथीहरूलाई हामीले भन्यौँ र विभिन्न ठाउँमा हामीले निवेदनहरू पनि दियौँ, तर काहीँ सुनवाई भएन। त्यो कारणले गर्दाखेरि अब के गर्ने त हामीले है? अब हामीले त धरानलाई राम्रो बनाउनु पर्छ होला। अब धरानमा अब त्यहाँ के भन्छ, स्वास्थ्य बिमा गरेको हुन्छ, उपचार गर्नका लागि लान्छ, 10% तिराउँछ बिरामीलाई, अनि औषधि किन्नु पठाउँछ। औषधि किन्ने ठाउँ पनि दुई चारवटा दोकान त्यहाँ तोकिदिएको छ, त्यो दोकानमा दबाई नै पाउँदैन, अनि बाहिर जानुपर्छ, बाहिर पनि किनेर ल्याउनुपर्छ। अनि यो पनि धोका हो, यो पनि लुटतन्त्र हो। किनभने यदि सरकारले स्वास्थ्य बिमाबाट निःशुल्क गराउँछ भने पूर्ण रूपमा निःशुल्क दिनुपर्छ। अनि दबाई छैन भने राख, उनीहरूकै सेटिङमा होला, नराख भनिदिँदो। अनि बिरामीले बिचरा गरिब दुर्बाले दबाईहरू 10,000, 15,000, 20,000 एउटा सामान्य बिमारीको लागि बाहिरबाट किनेर ल्याउनु पर्नेछ। अनि स्वास्थ्य बिमाको के अर्थ रह्यो? र अब यसको विषयमा चाहिँ अब तपाईँ हामी धरानमा भएका सबै राजनीतिक दल, अभियन्ता र सङ्घ संस्थाका मान्छेहरू चाहिँ एकजुट भएर यसको विषयमा आवाज उठाउन सकियो भने अवश्य पनि बन्छ। तर यहाँ चाहिँ कस्तो देखिराखेको छ भन्दाखेरि एकले अर्काको पीडामा चाहिँ रमाउने क्या, हाँस्ने क्या। लु यहाँ त्यस्तो भएछ, यस्तो जाउँ न भनौँ भने कुनै साथीलाई बोलौँ, आवाज उठाउँ है भन भने साथीहरू हाँसिराखेको हुन्छ, ए ठिक्क पऱ्यो भन्छ है। अहिले धरानमा सहकारी पीडितहरू 30,000 भन्दा धेरै छन्, धेरै पैसा थियो खाइदियो मजा भयो भन्छ है। अनि मलाई कहिलेकाहीँ भन्छ के, सहकारी पीडितहरूलाई त पैसाको आवश्यक छैन, तिमीलाई चाहिँ किन च्याङच्याङ भनेर टेन्सन भनेर भन्छ के। मैले चाहिँ के बुझेको छु भन्दाखेरि हामीले यस्तोको विरुद्धमा बोलिएन भने भोलि समाज बिग्रेर जान्छ, देश बिग्रेर जान्छ। अनि टाठा बाठाले चाहिँ यसरी नै लुटेर खाने भने हामी जस्तो इमान्दार सिधा सादाले चाहिँ कसरी गरेर खाने? जसको शक्ति उसैको भक्ति। यो जङ्गली युगमा हामीलाई यी शासकहरूले पुर्याउँदैछ भनेर त्यो विचार लिएर चाहिँ हामीले एउटा बोलिरहेका छौँ। र यसलाई कसरी हुन्छ, अब हामीले यिनीहरूको खुट्टा दुख्दा, रिक्वेस्ट गर्दा है, जे गर्दा पनि हुँदैन भने अब हामी मोबाइल बोक्ने जाने, यो काम कहाँ कहाँ खराब छ सबै आफ्नै मिडिया मार्फत, आफ्नै फेसबुक मार्फत अब हामीले आवाज उठाउनु पर्यो, प्रचार प्रसार गर्नु पर्यो, यिनीहरूको त्यो तरिकाले बेइज्जत गर्नु पर्यो। कति हामीले सभ्य तरिकाले त गएकै हो त है, पटक पटक ज्ञापन पत्र बुझायौँ, पटक पटक ऊ गरौँ है, भिसी बन्नको लागि भिसी बनेर आउँछन्, अब भिसीले अब हामीलाई मान्छे गिन्ती गर्दैन है। अब किनभने माथि माथि टाउकेको पार्टीका शीर्ष नेताहरूको आशीर्वाद छ, मलाई त कसैले केही गर्न सक्दैन भन्ने। त्यो कारणले म के भन्छु भने सकेसम्म सबैले यो ठाउँ यस्तो कुराहरूमा चाहिँ, राम्रो कुराहरूमा चाहिँ तपाईँ हामी सबै एकजुट भएर लाग्यो भने, आवाज उठायौँ भने अवश्य पनि समाधान हुन्छ। र यसमा चाहिँ जसले गरिराखेको छ त्यसमा हामीले सपोर्ट समर्थन जनाउन सकियो भने पनि धरानका समस्याहरू समाधान हुँदै जान्छ भन्दै आजको मेरो एक दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।